हामी रौतहटको सदरमुकाम गौरमा रहेको यो मतदान केन्द्रमा छौँ र यो मतदान केन्द्रमा जुन मतगणना भइसकेका मतपेटिकाहरू थिए यहाँ ल्याएर राखिएको छ र यो मतगणना केन्द्र हो। रौतहटको गौरमा रहेको जुद्ध माध्यमिक विद्यालयको मतगणना केन्द्र हो, जहाँ मतपेटिकाहरू राखिएको छ र मतगणनाको कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ, जारी छ। यो रौतहटको चारवटै क्षेत्रको मतगणना यस भवनमा जारी रहेको छ र अहिलेसम्मको नतिजा जुन मत पेटिकाहरूबाट मतगणना भइरहेको छ त्यसको नतिजा हामीले हेर्दा रौतहटमा चार क्षेत्र रहेका छन्। चार क्षेत्रहरूमध्ये रौतहटको क्षेत्र नम्बर 1मा राजपा अगाडि देखिएको छ भने राजपालाई कंग्रेसले पछ्याइरहेको छ। त्यसै गरिकन रौतहटको क्षेत्र नम्बर 2मा 2को मत परिणाम, हालसम्मको मत परिणाम हेर्दा रौतहटको क्षेत्र नम्बर 2मा नेपाली कंग्रेस अगाडि रहेको छ। त्यसै गरिकन रौतहटको क्षेत्र नम्बर 3मा वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रका उम्मेद्वार प्रभु शाह अगाडि देखिएका छन्। रौतहटको क्षेत्र नम्बर 4मा भने यतिखेर नेपाली काङ्ग्रेसका उम्मेद्वार देवप्रसाद तिमल्सिना अगाडि देखिएका छन्। रौतहट जिल्लामा यो मतगणनाको कार्यक्रम कसरी भइरहेको छ सो सम्बन्धी कुराकानी गर्नको लागि मैले प्रमुख यहाँका मुख्य निर्वाचन अधिकृत लेखनाथ ढकालज्यूलाई निम्त्याएको छु। स्वागत छ सर एबी न्युज खबरमा।
धन्यवाद।
यो रौतहटमा मतगणनाको कार्यक्रम कसरी चलिरहेको छ अलिकति जानकारी गराइदिनुहोस् न।
रौतहटमा क्षेत्र नम्बर 1, 2, 3, 4 निर्वाचन क्षेत्रमा अब सबै मतगणना सुचारू भइराखेको छ र हामीले पहिलो कुरा त यो प्रदेश सभाको दुईटा टेबलमा र प्रदेश 1 को एउटा र प्रदेश 2 को अर्को गरेर चारवटा टेबलमा हरेक निर्वाचन क्षेत्रको मतगणना गरेका छौँ र सबै निर्वाचन क्षेत्रहरूमा त्यही हिसाबले चाहिँ सुचारू एकैसाथ सुचारू भइराखेको अवस्था छ।
यो हिसाबले जुन मतगणनाहरू भइरहेको छ कति समय लाग्छ होला अन्तिम मत परिणामहरू आउनको लागि?
अब यो क्षेत्र नम्बर 1 को मतगणना मत अहिले गणना भइराखेको हाम्रो चाहिँ अहिलेसम्मको परिणाम हेर्दाखेरि अब आज साँझसम्ममा प्रतिनिधि सभा सदस्य प्रदेश सभा 1 र प्रदेश सभा 2 कै अन्तिम परिणाम घोषणा गर्ने चाहिँ तयारीमा छौँ हामी 1 नम्बर क्षेत्रको हकमा र 2 र 3 क्षेत्रको हकमा भोलि दिउँसोसम्म र 4 नम्बर क्षेत्रको हकमा भोलि बेलुकासम्ममा सबै अन्तिम परिणाम चाहिँ आइसक्छ।
भन्नुपर्दा भोलिको बेलुकासम्मको दिन, भोलि बेलुकासम्ममा रौतहटको चारवटै क्षेत्रको समग्र नतिजा आइसकेको हुन्छ।
अब मलाई लाग्छ कि प्रत्यक्षतर्फको सबै नतिजा भोलि बेलुकासम्म आइसक्छ।
यो काउन्टिङको व्यवस्था चाहिँ हामीले कसरी मिलाएका छौँ?
यो काउन्टिङको व्यवस्था त्यही प्रदेश सभाको दुईटा टेबलमा र यो चारै क्षेत्रमा दुई दुईवटा टेबलमा भइराखेको छ र प्रदेश सभाको 1 को एउटा टेबलमा र 2 को चाहिँ अर्को टेबलमा गरेर चारवटा टेबलमा चाहिँ सबै चारै क्षेत्रको चाहिँ एकैसाथ चलिराखेको छ।
हस्, धेरै धेरै धन्यवाद सर कुराकानीको लागि। र अलिकति यो सर डाटागत रूपमा पनि हामीलाई बताइदिनुहोस् न, के छ अवस्था, के छ?
अहिले क्षेत्र नम्बर 1 को हकमा चाहिँ अहिले हाम्रो चाहिँ टोटल मतदाता सङ्ख्या 81,919 मध्ये चाहिँ 56,495 मत खसेको छ 1 नम्बर क्षेत्रमा र अहिलेसम्मको अब परिणाम अनुसार यो राजपाका अनिल कुमार झाले 12,835 मत ल्याएर चाहिँ अग्रता हासिल गर्नुभएको छ र त्यसलाई पछ्याउँदै हुनुहुन्छ रुख निर्वाचन क्षेत्रका कृष्ण प्रसाद यादवले 9,103 मत ल्याएर चाहिँ उहाँलाई चाहिँ पछ्याउँदै हुनुहुन्छ र तेस्रो स्थानमा हुनुहुन्छ सत्यनारायण भगत बिन गोलाकारभित्र हँसिया हतौडा निर्वाचन चिन्ह भएका नेकपा माओवादी केन्द्रका उहाँले चाहिँ 5,326 मत प्राप्त गर्नुभएको छ र जहाँसम्म अहिले दुईटा टेबलमा फेरि मतगणनाको अब डाटा इन्ट्री गर्न बाँकी छ र अहिले चाहिँ मतगणना फेरि सुरु भइरहेको हुँदा यो यसमा चाहिँ हामीले करिब 4-5 हजार मत चाहिँ अझै यसमा चाहिँ समावेश गर्ने तयारीमा छौँ।
हस्, धेरै धेरै धन्यवाद सर कुराकानीका लागि।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मुख्य निर्वाचन अधिकृत, रौतहट जिल्लाका मुख्य निर्वाचन अधिकृत लेखनाथ ढकालज्यू। रौतहट क्षेत्र नम्बर 1मा राजपा अगाडि देखिएको छ भने रौतहटको क्षेत्र नम्बर 2मा कंग्रेस अगाडि देखिएको छ। रौतहटको क्षेत्र नम्बर 3मा भने माओवादीका नेता माओवादी केन्द्रका नेता प्रभु शाह अगाडि देखिएका छन् भने रौतहटको क्षेत्र नम्बर 4मा देवप्रसाद तिमल्सिना नेपाली काङ्ग्रेसका नेता अगाडि देखिएका छन्। एबी न्युज खबरका लागि रौतहटबाट गौतम श्रेष्ठ।